नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीत्र। दशै विदाको समयमा पनि हेलो सरकारले निरन्तर काम गरिरहेको छ। हेलो सरकारले दशै विदाको समयमा पनि सर्वसाधारणको हितलाई मध्यनजर गर्दै काम गरिरहेको र गुनासोलाई सम्बन्धित निकायसम्म पुर्याउने काम गर्दै आइरहेको छ। हेलो सरकारले २०६८ साल कार्तिक १७ गतेदेखि गुनासो रेकर्ड गर्ने काम गर्दै आइरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको हेलो सरकारमा असोज महिनामा मात्र ३०५ गुनासो आएको र जसमा १३ गुनासो सम्बोधन भएको र २९२ गुनासा सम्बन्धित निकायमा पठाइएको जानकारी दिएको छ। यस्तै ६६ गुनासो फस्ट्योट भएको र २२६ गुनासो अझै फस्ट्योट हुन बाँकी रहेको छ। दशै सुरु भएपछि विशेष गरेर यात्रु ठगिएको, टिकट नपाएको, टिकट काटे पनि सिट नपाएको गुनासो हेलो सरकारमा दर्ज भएका छन्। त्यसैगरी मोबाइलमा रिचार्ज नहुने र रिचार्ज कार्ड पनि नपाउने समस्याका साथै इन्टरनेट, वाइमेक्स तथा फोहोर मैला सम्बन्धी गुनासा पनि हेलो सरकारमा हुने गरेको छ। रातो स्टिकर लागेका पशु रातिको समयमा मासु पसलेले आधा मूल्यमा किन्ने र राति नै मासु तयार पारी बिहान उपभोक्तालाई बेच्ने गरेको गुनासो पनि हेलो सरकारलाई गरिएको छ। सामाजिक सुरक्षा भत्ता दशै अगाडि नपाइएको, अस्पतालमा डाक्टरको आन्दोलनका कारण शास्ति पाएको लगायत गुनासो सम्बोधनका लागि सम्बन्धित निकायमा पठाएको जानकारी हेलो सरकारले गराएको छ।
फोहोर मैला सम्बन्धी छन्। त्यसपछि अर्को चाहिँ भनौँ डाक्टरहरूको आन्दोलनले गर्दा ओपिडी सेवा बन्द भएर विदेश जाने र यहीँको बिरामीले मर्का परेको बारेमा छ। अनि बजार अनुगमनको बारेमा छ। हजुरको चाहिँ कस्तो भन्दा अब बजारमा चाहिँ पशुपक्षी मन्त्रालयले हजुरको चाहिँ खसी बोकाको चाहिँ लाई चाहिँ स्टिकर लगाएर चाहिँ राख्ने, हरियो र रातो भनेर, हरियो भनेको खान योग्य, रातो भनेको खान अयोग्य। अब यो मासु पसलेहरू के गर्ने, बेलुका जाने आधी भाउमा आधी पैसामा त्यो किन्ने, खसी किन्ने, बेलुकै काटकुट पार्ने, बिहान चाहिँ उपभोक्तालाई सही मासु बेच्ने, यस्ता खालको गुनासोहरू पनि आएको स्थिति छ। अनि हजुरको यो दसैँको बेला चाहिँ बढी मात्रामा हजुरको चाहिँ विद्युत यो लोड सेडिङ भएको एकदम पिक आवरमा बेलुका पख चाहिँ बेलुकी पख चाहिँ विभिन्न ठाउँमा चाहिँ यो लोड सेडिङ भएको यो गुनासोहरू पनि आएको स्थिति छ। अनि हजुरको कस्तो भन्दा दसैँको बेला चाहिँ गाडी पाइएन, अब कुनै कुनै ठाउँमा गाडी पाइएन, काहीँ टिकट पाइयो भने जस्तो सिट पाइएन, यस्तो गुनासोहरू पनि आएको स्थिति छ। र यसै महिना हजुरको हेलो सरकारमा प्राप्त गुनासो चाहिँ ३०५ छ, भनेको त यो १ गतेदेखि १३ गतेसम्म, जसमा चाहिँ सम्बोधन भएको गुनासो १३ छ हेलो सरकारको कक्षबाटै भने सम्बन्धित निकायमा पठाएको गुनासो सङ्ख्या चाहिँ हजुरको २९२ छ र फर्सेट भएको सङ्ख्या ६६ छ भने फर्सेट हुन बाँकी सङ्ख्या २२६ रहेको छ। किनभने यतिखेर भनेको अब मन्त्रालयहरू सम्बन्धित निकायहरू चाहिँ बिदामा भएको हिसाबले पनि अब खोलिएको अवस्था छैन होइन। र यतिखेर देखिएको फर्सेट प्रतिशत भनेको एकदम न्यून छ, त्यो भनेको १९.८ छ।
यस्तै सबैभन्दा बढी गृह मन्त्रालय अन्तर्गतका गुनासोहरू देखिएका छन्। हालसम्म 11,351 गुनासो रेकर्ड भइसकेको र त्यसमा 97.81% सम्बोधन भइसकेका छन्। यस्तै हेलो सरकारले नेपालका पाँचवटै विकास क्षेत्र अन्तर्गत क्षेत्रीय प्रशासन कार्यालयबाट हेलो सरकार सेवा दिँदै आइरहेको छ। नक्कली ढंगले जिस्किने हिसाबले पनि फोन आएर अनावश्यक दुःख मात्र दिइरहेकाले आवश्यक कुरामा मात्र सम्पर्क गरी आफ्नो गुनासो टिपाउन अथवा रेकर्ड गराउन ड्युटी अफिसरहरूले बताएका छन्।
र अब कोही चाहिँ गुनासोको रूपमा आइरहेको हुन्छ, कोही यसो जिस्किने पाराले पनि गरिरहेको हुन्छ, एउटा त्यो दुईवटा कार्यको त्यो छ। अनि अर्को चाहिँ हामीले चाहिँ तत्काल बताउनु के अरे भन्नुपर्ने गुनासो सम्बोधन गर्नुपर्नेहरूमा चाहिँ हामी कहाँ यहाँ चाहिँ यो ७५वटै सिडिओ साहबहरूको नम्बर छ अनि नोडल अफिसरहरूको नम्बर छ, त्यो सबै त्यहाँ हामी चाहिँ सम्बन्धित निकायमा चाहिँ फोन गरिदिन्छौँ र कतिपय गुनासोहरू त्यसरी सम्बोधन गर्छौँ। अब कतिपय गुनासोहरूलाई चाहिँ हामीले चाहिँ नीतिगत तहमा पठाउनु पर्ने, सुझावको रूपमा आएका गुनासोहरूलाई चाहिँ फेरि यहाँबाट चाहिँ हामी चाहिँ अर्को उताबाट गुनासो व्यवस्थापन शाखामा चाहिँ पठाउँछौँ।
हेलो सरकार सुरु भएदेखि हालसम्म 66,226 गुनासो आएको र 58,149 गुनासो फस्ट्योट भइसकेको जनाएको छ। हेलो सरकारले Facebook page, email, Twitter, fax आदिबाट गुनासो रेकर्ड गर्दै आइरहेको छ।